सर, म 8 अगस्त 3मा सेयर बेचियो, अहिलेसम्म पैसा हालिदिएन। फोन गरे फोन उठाउँदैन।
हजुर।
यहाँ लाग्दै लाग्दैन, मेसेज गरे रिप्लाई गर्दैन, पैसा पनि हालिदिँदैन। हिजो धितोपत्र बोर्डमा मैले फोन गरेको, म्याडमले भन्नुभयो एउटा इमेल गरिदिनु, इमेल पनि गरिदियो, अहिलेसम्म खातामा पैसा आएन।
आफ्नालाई अरबौं उधारो दिने तर साना लगानीकर्तालाई एक रुपैयाँ पनि नछोड्ने, घरबार नै सिद्धिने गरी टाट पल्टिएर सेयर बेच्दा पनि कमिसन दिनुपर्ने तर सेवा सुविधा चाहिँ उही तोक्मे बुढाले भने जस्तो 19 फाउन्टेनकै जस्तो दिने, बेचेको पैसा समयमा नदिने तर किनेको पैसा चाहिँ एक दिन पनि नछोड्ने, हरेक दिन बजारमा चलखेल गरेर आफू दिनकै करोडौं रुपैयाँ कमाउने अनि लगानीकर्तालाई चाहिँ रोडमा पुर्याउने, नियामकसँग मिलेमतो गरेर बजारमा आफू खुसी खेल्ने, समग्रमा उनीहरूले जस्तो जस्तो भन्यो त्यस्तै त्यस्तै गर्ने। नमस्ते, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। केही अपवाद कम्पनीलाई छोडेर नेपालमा भएका सीमित ब्रोकरहरूको रवैया यस्तै छ। नेपालमा पैसाको पावर लगाएर सेयर बजार नै आफ्नो मुठीमा राख्न पल्किएका तिनै ब्रोकरहरूलाई बाउको बिहे देखिने गरी धितोपत्र बोर्डले कोटा प्रणाली खारेज गर्दै निश्चित मापदण्ड पुगेका कम्पनीहरूलाई ब्रोकर लाइसेन्स दिने भएपछि अहिले सेयर दलालहरूको दौडधुप बढेको छ। यतिसम्म कि सजिलै पास हुनुपर्ने मस्यौदालाई अनेक प्रभावमा पारेर मन्त्री परिषदबाट कानुन समितिमा पुर्याउन सफल भएका छन् ब्रोकरहरू र उनीहरू यो मस्यौदालाई सकेसम्म जसरी हुन्छ फेल गराउन खोजिरहेका छन्। मापदण्ड पुग्ने सबैलाई ब्रोकर लाइसेन्स वितरण गर्ने गरी नेपाल धितोपत्र बोर्डले क्रान्तिकारी निर्णय गरेपछि अहिले भएका सीमित ब्रोकरहरू ठुलो हुटहुटीमा छन्। अहिले 2 करोडको कम्पनी चलाएर सबै काम गर्न पल्केकाहरूले अब 2 वर्षभित्र 10 गुणा बढी पुँजी बढाउनु पर्ने भएपछि बोर्डले गरेको ब्रोकर लाइसेन्स सम्बन्धी व्यवस्था पारित नगराउनका लागि ब्रोकरहरू मरिहत्ते गरेर लागेका छन्। यतिसम्म कि ब्रोकर एसोसिएसनले यसमा खासै गतिलो पहल नगरेको भन्दै सङ्घबाटै पनि एउटा छुट्टै गुट छुट्टिएर अहिले यो निर्णय पारित नगर्न विभिन्न शक्ति केन्द्र धाइरहेका छन्। अहिले चलिरहेको व्यापार पनि खोसिने, एकलोटी पनि गर्न नपाइने अनि प्रतिस्पर्धा पनि गर्न नसकेर आफ्नो कन्त बिजोग पनि हुने सम्भावना बढेपछि ब्रोकरहरूले सरकारसँग यस विषयमा आफूलाई बचाइदिन हार गुहार गरिरहेका छन्। जुन जुन ब्रोकरले जो जो नेता चिनेको छ सबैले सबैलाई प्रेसर दिने र बोर्डको निर्णय तुहाउने गरी काम गर्ने रणनीति अनुसार ब्रोकरहरू यो निर्णय उल्ट्याउन लागि परेका छन्, हात धोएर पछाडि परेका छन्। बरु चुनावका लागि आवश्यक पर्ने केही खर्च दिने तर यो निर्णयलाई चाहिँ उल्टाएरै छोड्ने भन्दै केही ब्रोकरहरू राजनीतिक दौडधुपमा लागेका छन् र केही हदसम्म ब्रोकरहरूको यही लबिङले काम गरेछ क्यार क्याबिनेट पुगेको मस्यौदा कानुन समितिसम्म पुर्याइएको छ। बोर्डले स्वीकृत गरेर क्याबिनेटमा पठाएको र क्याबिनेटले कानुन समितिमा पठाएको नियमावलीको संशोधन प्रस्ताव अनुसार धितोपत्र दलाल कम्पनीलाई 3 तहमा वर्गीकरण गरिएको छ। सीमित सेवा दिने ब्रोकर कम्पनीको लागि 20 करोड, मार्जिन ल्यान्डिङ तथा निक्षेप सदस्यको सेवा सहित धितोपत्र कारोबारको काम गर्ने ब्रोकरलाई 60 करोड र धितोपत्र किनबेच तथा धितोपत्र व्यापारीको काम गर्ने धितोपत्र दलाल कम्पनीका लागि 1 अर्ब 50 करोड रुपैयाँ चुक्ता पुँजी तोकिएपछि अहिले ब्रोकरहरू आत्तिएका छन्। यद्यपि बोर्डको यो निर्णयलाई सबैजसो लगानीकर्ताले स्वागत गरेका छन्। यसो त ब्रोकरहरूका तर्फबाट अर्थ समितिमा धितोपत्र बोर्डले यो निर्णय गलत तरिकाले गरेको भन्दै उजुरी समेत परेको छ। बोर्डले हाल सञ्चालनमा रहेको ब्रोकरको स्तरोन्नति तथा सुधार नगरी अत्याधिक पुँजीको व्यवस्था गर्दै नयाँ थप्ने निर्णय गरेको भन्दै सो निर्णयको खारेजीको माग गर्दै ब्रोकरहरूले समितिका सदस्यहरूलाई मौखिक रूपमै पनि उजुरी गरिरहेका छन्। धितोपत्र दलाल कम्पनीको संख्या वृद्धि गर्नुभन्दा अघि धितोपत्र बोर्डको संस्थागत क्षमता अभिवृद्धि तथा हालका धितोपत्र दलाल कम्पनीको स्तरोन्नति र कार्यक्षेत्र विस्तार गर्न भनेर व्यवस्थापिका संसदको अर्थ समितिले सिफारिस गर्दा पनि बोर्डले पेलेरै नयाँ लाइसेन्स सम्बन्धी निर्णय गरेको भन्दै ब्रोकरहरू अहिले अर्थ समितिलाई बोर्डले नटेरेको भन्दै समितिमा सो निर्णय तत्काल खारेजीको माग गरेर प्रेसर दिइरहेका छन्। अर्थ समितिले 2076 सालमा उपसमिति गठन गरी पुँजी बजार र मुद्रा बजार सम्बन्धी अध्ययन गराएको थियो। समितिले धितोपत्र दलाल कम्पनीलाई स्टक डिलरसिप, एडभाइजरी तथा प्रोप्राइटरीको काम गर्न दिन सिफारिस समेत गरेको थियो। नयाँ ब्रोकर सम्बन्धी व्यवस्था नहुँदा समितिले यस्तो सिफारिस गरेको भए पनि अहिले त्यही सिफारिसलाई देखाएर ब्रोकरहरूले यो निर्णय उल्ट्याउन खोजिरहेका छन्।
तर धितोपत्र बोर्ड भने आफूले अर्थ समितिलाई कन्भिन्स नै गरेर भए पनि यो निर्णय कार्यान्वयनमा ल्याइ छाड्ने भनेर लागि परेको छ। धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावली 2064 को संशोधन प्रस्ताव स्वीकृत गर्दै दलाल कम्पनीको वर्गीकरण अनुसार पुँजी तथा कार्यक्षेत्र निर्धारण गर्ने गरी केही समय अगाडि बोर्डले मन्त्रालय पठाएको थियो र मन्त्रालयले क्याबिनेटमा छलफलका लागि सो विषय लगेको थियो। तर ब्रोकरहरूको कुरा सुनेर क्याबिनेटसम्म पुगेका केही मन्त्रीहरूले अनेक बखेडा झिकेर यसलाई पास गर्न दिएनन्। तर पनि कुनै हालतमा यो निर्णय पास गरिन्छ भन्दै स्वयं अर्थमन्त्री लागि परेका छन्। तर सीसीटीभी प्रकरणमा मुछिएपछि नैतिक अप्ठ्यारोमा परेका अर्थमन्त्रीलाई सबैले कन्भिन्स गराउन भने सोचे जस्तो सजिलो छैन। क्याबिनेटबाट कानुन समितिमा सो मस्यौदा पुगेपछि अहिले सो मस्यौदा खारेज भएको भन्ने चर्चा छ। तर यता अर्थमन्त्री जनार्दन शर्मा स्वयंले भने क्याबिनेटमा आएको सो मस्यौदा खारेज नभएको दावी गरेका छन्। यसअघि सो मस्यौदा खारेज भएको चर्चा चलेको थियो, तर उनले सो मस्यौदा खारेज नभएको र प्रक्रियाका लागि कानुन समितिमा पुगेको दावी गरेका हुन्। यता क्याबिनेटमा रहेका अर्का एक मन्त्रीले पनि ब्रोकरको पुँजीमा केही संशोधन गरेर सो मस्यौदा पास हुने बताएका छन्। सम्भवतः सो पुँजीमा केही फेरबदल गरेर सो मस्यौदा पास हुनेछ। बुझ्नलाई गाह्रो छैन, ब्रोकरहरूसँग अथाह पैसा छ र सोही पैसाको पावरमा आउँदो चुनावमा सहयोग गर्ने सम्मका कमिटमेन्ट गरेर मन्त्री परिषदबाट सो मस्यौदा खारेज गर्ने दुष्प्रयास भइरहेको छ। बुझ्नलाई त यो पनि गाह्रो छैन कि सबैलाई ब्रोकर लाइसेन्स दिने गरी मापदण्ड आए अहिले भइरहेको चलखेल गर्न ब्रोकरहरूलाई गाह्रो हुनेछ र यही कारण अहिले ब्रोकरहरू न्वारनदेखिको बल निकालेर यो मस्यौदा खारेज गराउन साम दाम दण्ड भेद सबै प्रयोग गरिरहेका छन्। तर क्याबिनेटमा रहेका मन्त्रीहरूले बुझुन्, पद अस्थायी हो, भोलि जानुपर्ने जनता माझ नै हो र ब्रोकरले पनि बुझुन्, अब एक लौटी चलखेल गरेर पैसा धुत्ने दिन गए र जानुपर्छ। आम लगानीकर्ता जागेको दिन तिमीहरूले भाग्नुको विकल्प हुने छैन, किनकि यो एक दुई होइन 52 लाख बढी लगानीकर्ताको सवाल हो। ब्रोकर लाइसेन्स मापदण्ड पुगेका सबैलाई दिनै पर्छ, दिनै पर्छ। आम लगानीकर्ताको हितमा बोर्डले गरेको यो निर्णयलाई सरकारले साथ दिएन भने सरकारले पनि बुझोस्, ब्रोकरहरूले दिने कसैले भन्दा जनताले दिने मतको मूल्य हुन्छ। आज लगानीकर्तालाई धोका दिए भोलि त्यसको एक एक गरी हिसाब किताब हुनेछ। अस्ति भर्खर पुँजी बजार विरोधीहरूलाई नो भोट अभियान चलाएर तिम्रा गाउँहरूमा तिम्रा दलहरू पत्ता साफ भएको त बिर्सिएको छैन होला नि। फेरि पनि लगानीकर्ताहरू जाग्न नपरोस्, हामीलाई सेयर बजार विरोधी काम रत्ती पनि स्वीकार्य छैन, हेक्का रहोस्। र यति आजको अर्थ सरोकार ट्रेन्डिङ। भोलि अर्को विषयवस्तुको चिरफारसहित उपस्थित हुने नै छौँ। कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।